त्यहाँ बुझ्दिनँ।
समाधान डेट रेकर्ड
एक्टिभ निकाल्नु। अन्त तपाईँको होइन
डेट
क्याबिनेट गएर गयो भने
कोर्डिनेटर
समस्याको समाधानको लागि
त्यही त।
पक्का एक एकजना गऱ्यो भने चाहिँ राम्रो हो नि त।
त्यसलाई त गभर्मेन्टले हामीलाई सपोर्ट गर्नु पऱ्यो नि पुरा आउटराइट। गभर्मेन्ट त सपोर्ट दिन त सक्दैछ। यहाँ एग्रिमेन्ट भएको सबै फेल भएको छ नि, मैले भनेको तिमीलाई यस्तो हुन्छ त। यिनीहरूको कस्तो छ भने रियल काम गर्ने र डाइल्युट गर्ने। अब उनीहरू त अब हामीभन्दा सिजन पोलिटिसियन हो, हामी त कहाँ इमोसनली मर्छौँ।
त्यति बेला चाहिँ हामीले फुल एन्ड फाइनल
पहिला तिमीहरूले हेर, पहिला मन्त्रीसित गएर भेट, त्यहाँबाट रोड म्याप बनाउनु, त्यहाँबाट what next त्यहाँबाट बनाउनु। सबै एउटा पार्टीबाट छुटेको त।
भने क्या। त्यही त सुन्नुहोस् न, मैले भाइलाई भन्थेँ क्या, यहाँनिर नेतागिरी गऱ्यो भने तिमी अगाडि आऊ, सबै जनता तिम्रै हो। तर भाइहरूले कुनै किन कम्युनिकेसन नमिलेको कारणले आज चाहिँ मलाई खुसी लाग्यो, किनभने यहाँ अन्य सबै पार्टीहरू तपाईँ एउटा प्रमुख भएर आयो नि, एउटा योजना भएर आयो। अनि यसमा चाहिँ एउटा सचेत हिसाबले नै हामीले काम गर्नुपर्छ। अनि तपाईँले जुन चाहिँ एउटा तपाईँसँग एउटा है एउटा मुख्यसँग आएर बात गर्दा एउटा आशाको एउटा किरण अलिकति झल्क्यो जस्तो लाग्यो, एउटा समथिङ एउटा वे निक्ल्यो होइन। अब यसमा सबै पार्टी अनि त्यहाँको सम्पूर्ण जनतालाई हेरेर नै काम गर्नुपर्ने हो। र अब तपाईँलाई मेरो एउटा के रिक्वेस्ट छ भने, अब जतिजना भाइहरू हामी पार्टीको रूपले आएको छौँ र तपाईँ एउटा प्रमुख भएर आएको छ होइन, तर सबैले लङ्बीको भला चाहन्छ हेर्नुहोस् है। तर लङ्बीको भला चाहन्छ भने अब मैले अस्ति पनि एकपल्ट यो एकता हुनुभन्दा पहिला पनि एउटा खाल्टा छ अगाडि भनेको थिएँ क्या तपाईँको। अब इलेक्सन छ खाल्टा छ होइन, त्यो इलेक्सन अगाडि हामीले एउटा असल जग्गामा आएको छौँ। अनि तपाईँको निर्णय, तपाईँको फैसला या तपाईँले गरिदिनु भएको कामले त्यहाँको लङ्बीको जनताको केही भलो भयो भने त जनताले तपाईँलाई भुल्ने कुरा आउँदैन। हेर्नुहोस् है, एक नम्बर कुरो। अनि दोस्रो नम्बर कुरो के भने, तपाईँको यति दिन हाम्रो मान्छेले हुनसक्ला अरे मिडियाद्वारा गाली गर्यो होला तपाईँलाई है, तपाईँको फेस टु फेस भएन होला, यसरी एकता भएर आएन होला। तर अब आज आएको छौँ तपाईँमा एउटा आशा लिएर, हाम्रो व्यक्तिगत आशा नहोस्, यो चाहिँ सम्पूर्ण लङ्बीको हितको लागि होस्। अनि त्यसमा तपाईँले राम्रो काम गरिदिनुहोस् तपाईँको नेतृत्वमा, अनि भविष्यमा यिनी राम्रो हुने लायक होस् भन्ने हाम्रो एउटा तपाईँलाई निवेदन है। अनि आउँदो एउटा के छ भने तपाईँलाई मेरो रिक्वेस्ट, अब यो सबैजना पार्टी जाति सबैले अब अगाडि हेर्नुहोस् न, फर्स्ट ब्लक छ अब आइहाल्यो, मालिकको त अब चाहे पैसा दियोस् नदियोस्, तर टिप्ने तपाईँको जुन चाहिँ डाइरेक्सनले अब हेर्नुहोस्, अब पर्सि यहाँ हाम्रै मान्छेले यही सचेतले अब तपाईँ एउटा निर्णायकलाई एउटा आशा लिएर तपाईँसँग निवेदन गरिरहेको छ होइन, तर अब यो कुरोलाई भङ्ग गरेर भोलि फर्स्ट ब्लक टिप्नै पर्छ अरे यस्तोहरू पनि आउँछ हेर्नुहोस् है। अब टिप्नु कि नटिप्नु, पैसै बिना पनि टिप्नै पर्छ भन्ने छ हेर्नुहोस्, तर टिप्नुपर्छ नि, तेरो फसल होइन, सुन्नुहोस् न, फसललाई बिगार्नु त भएन, तर कमसेकम बिगार्नुभन्दा पहिला एटलिस्ट मान्छेले अब उसले मालिकले त टिप्नुभन्दा अगाडि पूजा गरेर टिप्छ भने हामी लेबर पैसै नपाउनेले त कमसेकम एउटा एग्रिमेन्ट एउटा सरसल्लाह गरेर त टिप।
म त बन्द गरेर सङ्घर्षमा जानुहोस् भन्ने मान्छे।
तर हाम्रो मान्छे चाहिँ के भन्छ, एउटा लड्डु पायो भने अब खुसी भएर टिप्नु जान्छ, यो गलत हो नि त। त्यसले गर्दा तपाईँ एउटा निर्णायक एउटा जिटिए चिफसँग आज हामीले आएकोमा खुसी लागेको छ है, र तपाईँको निर्णय होस् भविष्यमा, अनि तपाईँको अलिकति नजर पनि रहेको होस्, ताकि भविष्यमा लङ्बीले अग्ला साल गाली नगरोस्, तपाईँलाई रेस्पेक्ट गरोस् सर।
लङ्बीमा त मैले तपाईँले भन्नुहोस् न, धेरै धेरै पैसा पनि खर्च गरेको। लङ्गीमा आउँदा यो कुन चाहिँ पार्टीको त्यो कुन चाहिँ पार्टीको सोध्दिनँ पनि, मेरो लङ्बीलाई मात्रै होइन, मेरो कल्चरै छैन त्यो कहिले पनि। बुझ्नु भएन? तपाईँहरूको चियापत्ती बाहेक अरू तपाईँहरू लङ्बीमा पानी भन्नुहोस्, बाटो भन्नुहोस्, हल भन्नुहोस्, मन्दिर भन्नुहोस्, सबमा मैले सहयोग गरेको छु। त्यति बेला म कहिले पनि सोध्दिनँ तिमीहरू कुन पार्टी आएको, मेरो त कल्चरै छैन, बुझ्नु भएन? तर मेरो भनाइ चाहिँ अब कमसेकम यो चाहिँ चिया बगानको इस्युमा चाहिँ राजनीति नगर, भोट त आफ्नो आफ्नो इच्छाले हाल्छ नि, कोही बेला मलाई हाल्छ, कोही बेला बिजेपीलाई हाल्छ, कसैलाई कसलाई हाल्छ, त्यो यहाँको कल्चर हो अब त्यो होइन। त्यहाँभित्र पनि झगडा नपर भनेको नि मैले चाहिँ, भोट माग्दा मिठै मागाले मलाई एकअर्का पस नभन घोच्ने गरी मैले मर्दा र पर्दा तिमीहरू त काम लाग्छ हौ, होइन भन त। ठुलो नेताहरूको लागि तिमीहरू किन झगडा परिरहन्छ? हामी नेता हो, हामी त पर्दैनौँ। हेर न राजु मिश्र हामी मिलेर बसिरहेको हुन्छौँ त, तिमीहरू एकामा मुनि ट्याउ ट्याउ गरेर खै भन्छु म त। होइन भन, किन झगडा परेको मुनिको मान्छे म त बुझ्दै सक्दिनँ। अरूलाई ठुलो बनाउनुको लागि भयो, तिमीहरू झगडा कसको लागि पर्छ? आफ्नो लागि होइन नि, अर्काको लागि पर्छ। अरूलाई ठुलो बनाउनु लागि मुनि हान्नु।
के भन्नुहुन्छ, यो त लेबर मिनिस्टरकोमा हामी जानुपर्छ, उहाँले हामीलाई त्यत्रो गरिदिनु भइरहेछ र फ्रुटफुल बनाउनु पऱ्यो। त्यो त फेरि हाम्रो जिम्मा हो, उहाँको जिम्मा होइन नि त। उहाँले त्यतिको गरिदिनु भइरहेछ।
त्यही त अघि मैले भनेँ नि सबै।
तर एउटा कुरा चाहिँ हामीले केमा ध्यान राख्नुपर्छ भने हेर्नुहोस्, लेबर मिनिस्टरमा गएर सबै सरकारले पनि यसमा हस्तक्षेप गरेन, यो कुरा केही गरेन भने अब फर्दर चाहिँ हामीले जुन चाहिँ यो हाम्रो हुनु त लङभ्यू जोग्राफिकली वेल सिचुएटेड एरियामा छ नि त होइन, यहाँनिर हेऱ्यो भने टुरिज्म पनि राम्रै हुनसक्छ, because सबै जग्गा जाने एकदम एयरपोर्टदेखिको एनजिपीदेखिको एभ्रिथिङ एभ्रिथिङ नजिक।
एकदम त्यहाँ विकेन्ड डेली कस्टमर, जस्तो दुधेमा रेगुलर कस्टमर आउँछ नि, दुध त्योभन्दा पनि भइगयो।
तर हेर्नु यो चाहिँ के हो भन्दाखेरि यो त राम्रै छ, जोग्राफिकली वेल
खै कस्टमर बेसी छ, बेसी छ
रोहिणी हेर न,
सिचुएटेड छ, हाम्रो लङभ्यूलाई पनि छैन।
एकदम।
तर एउटा कुरा हामीले यो पनि सोच्नुपर्छ कि भोलिको दिनमा चाहिँ मनिष जस्तै लाटा होइन, पवित्र तामाङ जस्तै लाटी होइन, इर्रे जस्तै लाटाहरूले पनि बगानमा काम गरेर एटलिस्ट उसले आफ्नो पेट चाहिँ पालिरहेछ है।
रोहिणी र दुधेको ग्राफ कहाँ पुगिसक्यो?
तर भोलिको दिनमा हामीले अरू केही एक्कासी हामीले होइन एकअर्कासँग सरसल्लाह नगरी कसैले केही स्टेप लिइदिन्छ, भोलिको दिनमा चाहिँ यो लाटा लुटी जतिले एटलिस्ट बोल्नु नसके पनि कान नसुन्नु सके पनि कति बेला चाहिँ खाइरहेछ, उनीहरूको पनि हामीले बारेमा चाहिँ सोच्नु एकदम इम्पोर्टेन्ट हो। किन भोलिको दिनमा हामी, म त सानै छु सबैजनाभन्दा होइन, मैले त सानोदेखिको देखेर आएको कि जब केही हुन्छ सबै ठुल्ठुलो आएर गर्नुहुन्छ होइन, अब नानीहरूको कुरा सोध्ने कुरा आएन त्यति बेला, अन्त लाटा लुटी त बोल्नै सक्दैन।
यो तिमीहरूले मैले भने त युनाइटेड लङभ्यू हुन्छ नि, डिसिजन लिँदाखेरि लङभ्यूको डिसिजन बसेर युनाइटेड लङभ्यू बसेर रेजोल्युसन गरेर गर्नुपर्छ।
उल्टार भन्यो नि त, एउटै
जस्तै तिमीहरू अब जाँदैछौ, कतिजना डेलिगेसन जान्छ याद छैन मलाई, अब तिमीहरू गएर सल्लाह गर, त्यहाँ डेलिगेसन टिम को को जान्छ सबै मान्छेसँग बस र मन्त्रीलाई के भन्ने त्यो क्लियर नोट राख। तिमीहरू हामी यो यो विषयमा कुरा गर्छौँ, चर्चा गर्छौँ भनेर तिमीहरूको सबैलाई जनाऊ, बुझेन? अन्त तिमीहरू ट्रान्सपेरेन्सी प्रकारले चल्यो भने चाहिँ सबै कुरो सक्सेस पनि हुन्छ, झैझगडा पनि हुँदैन। र ट्रान्सपेरेन्सी प्रकारले चलेन भने फेरि लङभ्यूमा हावा एकअर्कामा शङ्का उपशङ्का चाहिँ लङभ्यूमा बेसी छ नि त, बुझ्नुभयो? सबभन्दा लङभ्यूमा मैले देखेको शङ्का उपशङ्का बेसी छ, शङ्का उपशङ्का बेसी छ, सबै भारतभरिको पार्टी पनि त्यहीँ छ, बुझेन? जग्गा सानो छ, अन्त
यस सर।
डल्लै छ नि,
नेताले कुरा छ, रिजल्ट केही छैन। अन्त त्यहाँ आफू आफू झगडा पऱ्यो बस्यो, होइन भन्नुहोस् त, रिजल्ट के त?
अन्त श्रमिककोबाट चाहिँ एउटा कुरा
लङभ्यू प्रोग्रेस छैन नि, लङभ्यूको मान्छे इकोनोमिकली स्ट्रङ छैन। बुझ्नु, अरू कमान हेर्नुहोस् कहाँ पुगिसक्यो इकोनोमिकली, लङभ्यूमा इकोनोमिकली स्ट्रङ छैन मान्छे, एकदमै छैन।
खुल्लै लिनु
जो अलिअलि जिटिएमा काम गर्ने कर्मचारीहरूको राम्रोसँगले अलिअलि जीविका चलाइरहेको छ, अरूलाई त कति हो गति गाह्रो छ, भित्र देखाउनु भएको छैन अब, बुझेनौ? तर भित्रको दर तर भित्रै याद छ नि त।
बहुत तकलिफ छ।
तकलिफ छ।
लङभ्यूमा यति बिना दुःख छ जेनरल मान्छेलाई, त्यो भित्रको दुःख त भित्रको दर त उहाँहरूलाई थाहा छ। र लङभ्यूमा चाहिँ हौ त्यो चाहिँ भने नि अलिकति पोजिटिभली चल्नुपर्छ क्या।
एउटा कुरा पनि उहाँहरूबाट
अब शङ्का उपशङ्का बेसी, एउटाले अर्कोलाई घोचेको छ, अर्कोले अर्कोलाई घोचेको छ, त्यस्तो ठाउँमा त लिडरहरू पनि आउनु मान्दैन नि, बाहिर बसेर काम गरिदिन्छ।
श्रमिकको पक्षबाट चाहिँ यो खबर पनि छ सबैजनालाई होइन।
आउने इन्भाइरोमेन्ट, आउने स्वच्छ परिवेश पनि हुनुपर्छ नि त, होइन भन्नु त?
आज हाम्रो जुन चाहिँ हडताल चलिरहेछ लेबर कोडको बारेमा तपाईँलाई थाहै छ होइन लङभ्यूमा त।
त्यहाँ लाचा लुच्चा परेर को जान्छ हौ त्यहाँ?
हजुर, लेबर कोडको हडतालमा जति बसिरहनु भएको छ अहिले होइन, उहाँहरूकोबाट चाहिँ एउटा यो पनि कुरा छ कि इफ कसैले त्यो
बन्धन र एसिसीले चल्दैछ है, बन्धनले छ कि भन्नु।
हो,
मालिकले होइन राम्ररी चलाएन, सरकारले पनि गरेन भने चाहिँ वर्कर एउटा हामीले प्लान त बनाउन सक्छौँ नि त। We can do like workers cooperative society headed by the CM अन्त monitor by the labour commissioner होइन।
सक्छ। अनि यस्तो तिम्रो उसले नानीले भनेको छ नि, एउटा राम्रोसँगले गराएर, तर त्यो सस्टेन चाहिँ हुँदैन कि।
यो पनि एउटा रोडम्याप
दुःख तिमीले भने जस्तो त्यो दुःख पाउने मान्छेहरूले त्यो गर्दै गर्छ, अर्कोले आफ्नो खेतीपाती गर्दै गर्छ, दुई सेक्टरबाट लानुपर्छ। किनभने त्यो चिया पनि एकैचोटि मासिँदैन, मास्नु पनि हुँदैन। किन लप्चू पेसोकतिर मैले हेरेको नि त, यसरी नै गर्छ कि एउटा टिमले यसरी बाँडेको छ सेक्टर सेक्टर, कसले पनि सक्दैन, ठुलो चलाउनु पनि गज्याङ हुन्छ। सेक्टर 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 गरेर कोअपरेटिभ बनाइदिनुपर्छ क्या। त्यहाँ सेल्फ हेल्प ग्रुपहरू छ, के छ, धेरै छ नि त।
वर्कर्स
तर त्यो चाहिँ सल्लाह गरेर,
सल्लाह हुनु पऱ्यो। त्यो एउटा त्यो बनाउने एउटा माहौल क्रिएट हुनु पऱ्यो नि त लङभ्यूमा।
त्यो चाहिँ सबै बसेर सल्लाह गर्नु पर्यो।
अहिले त माहौलै छैन। अब जुन प्रतिनिधि म एउटा कोअर्डिनेसन कमिटी बनाएर काम गर्नु
पहिला यो फर्स्ट ट्राई गर्नुहोस्, तपाईँहरू कमिटी बनाऊ, बुझेन? सबै तिमीहरूको हुन्छ नि, सबै पार्टीको बसिकन अब आफ्नो आफ्नो पार्टीको झन्डाले कुद्दा पार्टी गर्दा भिन्दै छ। जब कमानको इस्यु आउँछ नि, तिमीहरू सबै एउटा एउटा कमिटी बनाऊ, त्यो इस्यु त्यो कमिटीले त्यो सल्भ गर्न लगाऊ, जे पनि त्यो कमिटीबाट आएर चाहिँ काम गर्न लगाऊ। त्यसो भने तिमीहरू कमानको इस्युजहरू बिस्तारै बिस्तारै सल्भ हुँदै जान्छ। न यसमा तिमीहरू पोलिटिकलाइज गऱ्यो भने कहिले पनि सल्भ हुँदैन। किन म मणिराजलाई मैले गरेको देखेँ भने बिचमा पार्टी बलियो भन्ने हुन्छ, उसलाई उसले गरेको थियो भने गोजामा पार्टी बलियो हुन्छ, जिएनएफलाई जिएनएफले गऱ्यो भने मलाई पार्टीको क्रेडेन्सियल पाउँछ भन्ने हुन्छ। पार्टीको क्रेडेन्सियल गर्दा कमान शेष भयो होइन भन्नुहोस् त।
कमान पक्का।
त्यही कारण तिमीहरूले यस एटलिस्ट कमानको इस्युमा चाहिँ पोलिटिक्स नगर। कमानको इस्युमा चाहिँ कमान लङभ्यूकोलाई सोधेको भए हुन्थ्यो। लङभ्यूको चाहिँ पहिलादेखिको तपाईँहरूलाई पनि थाहा छ, यहाँको मालिकले वेजेस दिनु भनेपछि एकदमै गाह्रो मान्छ।
यस्तो गर्यो भन्छ नि त।
अनि कति भयो वेजेस नभएको फेरि?
तपाईँको
7 फोर्टनाइटको वेजेस पाएको छैन भन्छ, अझै मान्छे काम गर्नु गइरहेको छ। लङभ्यूको यस्तो राम्रो जग्गा भएको, भूभाग भएको जग्गा हो र यो मालिकले यति शोषण गरेर राखेको छ। अब यसमा गभर्मेन्टले हस्तक्षेप गर्नैपर्छ। मैले अहिले लेबर मिनिस्ट्रीको बात पारेँ र लङभ्यूको उहाँहरूको टिम र हाम्रो एरिया सभासदलाई म राजेश चौहानको लिडरसिपमा यो कमिङ विक पठाउँदैछु। त्यहाँदेखि त्यहाँबाट उनीहरूले जे के डिसिजन निक्लिन्छ त्यहाँबाट अगाडि चाहिँ हामीले लङभ्यूको, मैले लङभ्यूवासीलाई भनेको छु, तब राजनीतिकभन्दा उठ्नुहोस्, अब सबै पार्टी युनाइटेड भएर एउटा लङभ्यूको उन्नतिको लागि एउटा कमिटी बनाउनुहोस् अनि त्यो कमिटीले फाइट गर्नुहोस् भनेर उहाँहरूलाई भनेको छु। अनि अझै मभन्दा पनि बेसी उहाँहरूलाई थाहा छ, लङभ्यूवासीलाई सोध्नुहोस्।
यो कोअर्डिनेसन कमिटी।
दिएको अब डिसिजन उनीहरूको हुन्छ, सल्लाह चाहिँ मेरो दिएको डिसिजन हुन्छ र उहाँहरू सोध्नु चाहिँ।
हामी आज तपाईँको 6वटा ट्रेड युनियन आएको छौँ है।
हजुर।
6वटा ट्रेड युनियन आएको छौँ। लङभ्यूमा चाहिँ अहिले फिलहाल अब अपरेटिङ ट्रेड युनियन चाहिँ 6वटा छ। 6वटा ट्रेड युनियन चाहिँ हामीलाई चिफले बोलाउनु भएको थियो आज लङभ्यूको कतिवटा विकट समस्याहरूले गर्दाखेरि र उहाँसँग हाम्रो पहिलाबाट नै भेट्ने चाहिँ हाम्रो इच्छा थियो होइन, हामी उहाँसँग सम्पर्कमा थियौँ र विशेष हाम्रो लङभ्यू बिजिपिएम पार्टीको ब्लक कमिटीको पहलले गर्दा चाहिँ आज हामी उहाँसँग भेट्न पायौँ र उहाँलाई पनि धन्यवाद दिन्छौँ।
हजुर। के भन्छ 9 9 4 9 तपाईँले
हेर्नुहोस्, फोर्टनाइट र यो वेजेसको मात्रै उयो त आउँदैन, यहाँनिर दुःखको कुरा आउँदैन। हेर्नुहोस्, यहाँनिर हाम्रो भविष्य जोडिएको छ, हाम्रो कल्चर छ, हाम्रो एडुकेसन छ, हाम्रो हेल्थ छ, सबै कुरो छ यो लङभ्यू चिया बगानभित्र होइन। यो 7वटा फोर्टनाइट भनेको 3.5 महिनाको खर्च हो र 7वटा तलब दिन 7वटा तलब आजसम्म हाम्रो स्टाफ सब स्टाफले पाएको छैन। त्यसमा ग्रेजुटीको ह्युज अमाउन्ट ड्यु छ, पिएफ अहिलेसम्म बुझाएको छैन, तपाईँको पिएफको मालिकले सेयर आफ्नो बुझाउँदैन। यो प्रकारको समस्या भएको कारणले गर्दा चाहिँ अब हामी यो घोर सङ्कटबाट चाहिँ यो सङ्कटको कालो बादललाई चाहिँ फटाएर चाहिँ हामी अगाडि निस्किन चाहँदैछौँ र हामीलाई चिफले आज समय दिनुभयो, हामी खुसी छौँ। र दोस्रो कुरो चाहिँ चिफले हामीलाई जुन प्रकारको एउटा कोअर्डिनेसन कमिटी बनाउनुहोस् र एउटा युनाइटेड लङभ्यूको लागि कुनै पनि पोलिटिकल कलर नहालेर झन्डालाई पर सार्नुहोस् भनेको छ, यो कुरोलाई हामी एकदम आत्मसात गर्छौँ र आत्मसात गरेर अब 2-4 दिनभित्रमा एउटा कोअर्डिनेसन कमिटी बनाएर चाहिँ र उहाँले जुन प्रकारको एउटा श्रम मन्त्रीसँग हामीलाई बात गराइदिनु भएको छ, भेट्ने एउटा उहाँले चाँजो मिलाउनु हुँदैछ, त्यसपट्टि हामी जानेछौँ। श्रम मन्त्रीसँग हामी भेट्छौँ, भेटेर हामी उहाँलाई एउटा रिटर्न डेपुटेसन दिएपछि चाहिँ अब हामी फर्दर के गर्नुपर्ने, अब यो मालिकलाई लङभ्यूको वर्तमान मालिकलाई राख्नुपर्ने कि नराख्नुपर्ने, यो चाहिँ हाम्रो एकदमै मूल मुद्दा छ, किनकि मालिक नै हाम्रो समस्याको जड हो।
तपाईँ त पञ्चायतको प्रतिनिधि पनि हुनुहुन्छ नि त, यो कसरी लेभलमा तपाईँले यो मुद्दालाई कसरी लिनुभयो?
देखि सब असुविधामा परेको लङभ्यू चियाबारी है, आज जिटिए चिफले निमन्त्रणा तपाईँहरू आउनुभयो, के कस्तो सुझावहरू पाउनुभयो?
सर्वप्रथम त जय श्रमिक, जय परिवर्तन। हजुर, आज हामीलाई उहाँहरूले है चिठी काट्नु भएको थियो, सम्पूर्ण युनियनलाई नै, हामीलाई मात्रै होइन है। र उहाँको ब्लकबाट चाहिँ हामीलाई लेटर आएको थियो र त्यसकै निम्ति हामी यहाँ आएका छौँ। र सबैजनालाई थाहा भएकै कुरा हो होइन, लङभ्यू चिया बगानमा चाहिँ तपाईँको 7वटा फोर्टनाइट वेजेस ड्यू छ होइन, आठवटा फोर्टनाइट वेजेस ड्यू अनि 7वटा स्यालेरी ड्यू छ अहिलेसम्म पनि है, जुन चाहिँ अहिले पाएको नै छैन। र पिएफ ग्रेचुटीको त कुरै छैन है, रिटायरमेन्ट हो अहिलेसम्म पैसै नपाइ छ होइन। 58 इयर्सदेखिको अबभलाई त रिटायर राख्नुपर्ने हो, त्यो रिटायर नगरेर 60-70 वर्ष पुगेको वृद्धहरू पनि अहिले चिया बगानमा कमानमै काममा हिँडिरहेको छ, त्यो पनि विदाउट पेमेन्ट। र यस्तो अवस्था हुँदा चाहिँ अब चिया श्रमिकले त होइन पोहोर परारदेखिकै सङ्घर्ष गरि नै रहेको छ र अहिले पनि केही नपाएको हुनाले चाहिँ अब उहाँहरूले पनि हामीलाई चिठी काट्नु भएको थियो आज। र आज हामी यहाँ आयौँ र जिटिए चिफ मिस्टर अनित थापाज्यूले पनि उहाँले पनि भन्नुभएको छ कि एउटा डेलिगेसन टिम बनाएर होइन लेबर मिनिस्टरलाई फेरि एकचोटि भेटेर उहाँहरूसँग बातचित गर्ने। तर यो लेबर मिनिस्टर जो मिस्टर मलय घटक हुनुहुन्छ, उहाँलाई चाहिँ स्वयं पर्सनली हामीले है भेटी पनि सकेका थियौँ पहिला पनि, जब श्रमिक आन्दोलन चलिरहेको थियो भोक हडतालको बेलामा होइन, 2024को आन्दोलनमा हामीले लेबर मिनिस्टर मिस्टर मलय घटकलाई यही सर्किट हाउसमा भेटेर है उहाँलाई सम्पूर्ण जानकारी, साथै हाम्रो यो लङभ्यू टी एग्रो लिमिटेडको जो ओनर हुनुहुन्छ नि मिस्टर गोविन्द गर्ग, उहाँले चाहिँ कतिवटा अग्रिमेन्ट फेल गर्नुभएको छ, त्यो अग्रिमेन्ट गरेर फेल गरेको पेपरको फाइलदेखिको लिएर सबै हामीले लेबर मिनिस्टरलाई दिइसकेका छौँ। तर पनि फेरि उहाँले यदि हामीलाई फेरि चेष्टा गर्नु भएर चाहिँ एकदमै राम्रो कुरा हो, यो पोजिटिभ कुरा हो। फेरि पनि अब हामी पनि सरसल्लाह गर्नेछौँ शाखामा गएर एचपियुको है श्रमिकहरूसँग बातचित गरेर है के कसो हुनेछ फर्दर भन्ने कुरा अब हामी एक दुई दिनमा हामी भन्नेछौँ। आज यही छलफल भयो यहाँ।
र जुन आजको बैठक भयो है, एउटा लङभ्यू चियाबारीको श्रमिकलाई यहाँनिर निम्ताउनु भयो त्यो जिटिए चिफले है, कतिको आशावादी हुनुहुन्छ फेरि राम्रो सञ्चालनमा आउँछ लङभ्यू चियाबारी भनेर?
त्यो चाहिँ भन्न चाहन्छु भने है, चाहिँ के भन्न चाहन्छु भने हो, यतिको दिनसम्म हामी व्यक्तिगत है एउटा मजदुर मजदुरमा झगडाको कुरा थियो है। हामी एक दुसरामा पार्टी पोलिटिक्सको आडमा हो या पार्टी पोलिटिक्सको प्रेसरमा हो, हामी एक दुसरामा झगडा गरिरहेका थियौँ। तर वास्तविक त्यो बगानको जुन चाहिँ शिथिल भएर गएको अवस्थालाई चाहिँ हामीले मध्यनजर राख्यौँ है। तर आज यहाँ एउटा जेसुको होस् है, आजसम्म हाम्रो सत्ता सम्हालेर राख्नुभएको जिटिए चिफलाई आज भेट्ने मौका पाएको छौँ। सबै पार्टी आएको छ, सबै पार्टीले एउटा आश्वासन यही पाएको छ है कि भविष्यमा केही हुन्छ भन्ने कुरो। र यसमा पनि आशा गर्छु कि अब यसमा कुनै सरकारीबाट कुनै सहुलियतहरू पुरा हुनुभन्दा पहिला चाहिँ हामी त्यहाँ भएको श्रमिक युनियन, त्यहाँको स्टाफ, सब स्टाफ, लेबर सबै एक हुने जरुरी छ र सबैलाई नै एउटै विचार एउटै भावनाले यो विषयलाई चाहिँ अघि लग्यो भने चाहिँ फत्ते हुन्छ भन्ने चाहिँ एउटा आशा राखेको छु। अनि यसमा हाम्रो एकतामा अनि जिटिए चिफको पनि सपोर्ट भयो भने चाहिँ भविष्यमा केही समस्याको समाधान हुनसक्छ, नहुने कुरा आएन है। मान्छेले चाह्यो भने के चाहिँ हुँदैन, सरकारको सत्तामा हुनुपर्ने कुराहरू छ। तर यसलाई चाहिँ एउटा हुनसक्ला पुँजीवादीको आडमा है, पुँजीको दबाउमा प्रेसरले गर्दा मजदुरमाथि हेपाइ भएर नै यो थिचोमिचो भएको हो। तर सरकारले सठिक कानुन कारबाहीसितले नै एउटा सबैलाई कानुन, मजदुरले सानो एउटा कसैको एउटा सानो के भन्छ कुखुरा चोरिदियो भने पनि केस लाग्छ भने आज हाम्रो 19 करोड जस्तो हाम्रो मजदुरहरूको ग्रेजुटी पिएफहरू गरेर 19-20 करोडको छेउछाउ पुगिसक्यो खर्चहरू गरेर। यत्रो पैसा नदिँदाखेरि सरकारलाई कुनै प्रकारको प्रेसर भएको छैन मालिकलाई। अनि सरकारले त्यो कुरो प्रेसर गर्यो भने भविष्यमा केही पनि फत्ते हुनसक्छ भन्ने हामीलाई पूर्ण आशा छ।